तैँले बाख्रालाई घाँस हाल्दिस् त?
अँ आमा, हाल्दैछु।
कस्ती जाँगर दिन्छ कि मेरी छोरी।
आमा, म हस्पिटल हिँडेँ है।
अहिलेसम्म घरमा ल्याएको छैन?
अह, अझै हस्पिटल नै राख्नुपर्छ भन्नुभएको छ। फेरि भाउजूको होस पनि आएको छैन।
होस आएको छैन रे?
अह, होस नै आएको छैन।
ए ल ल, त्यसो भए जा, देवीको राम्रोसँग ख्याल गरिस्।
हस् आमा।
छोरी, बिचरा त्यो देवी कति महान छे है। पेटको बच्चालाई फ्यालेर आफ्नो आमा बन्ने सौभाग्यलाई गुमाएर आफ्नो ज्यान जोखिममा राखेर श्रीमानलाई बचाउन किडनी समेत दिई। जति नै गरे पनि के गर्नु, श्रीमान र सासूले देखिसक्दैनन्। अलि पछि फेरि झगडा गरेको देख्नुपर्छ।
अब त त्यस्तो नहोला आमा, हाम्रो सोच नै त्यस्तै हो, नराम्रो नसोच्नुहोस्।
पर्खनुहोस् त, हजुर भित्र आउनु मिल्दैन नि।
मलाई एकचोटि जान दिनुस् न, छोरा बुहारीलाई साह्रै भेट्न मन लागेको छ।
मैले भने त तपाईँ भित्र बस्न मिल्दैन भनेर। मैले एकछिन पनि यहाँ छाड्न मिल्दैन, फेरि नियम पनि त पालना गर्नु पर्यो नि।
छोरालाई केही खानु मन लागेको थियो कि, एकचोटि सोध्छु।
के खाने के नखाने त्यो हामीले सोधिरहेछौँ, तपाईँ खुरुक्क बाहिर बस्नु।
बिरामी भेट्न पनि जान दिँदैनन्। पक्कै पनि मैले अक्सिजन झिकेको थाहा पाए कि क्या हो।
हामीलाई माफ गरिदिनुहोस्, हामीले उहाँलाई बचाउन सकेनौँ।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
मैले जे सोचेको थिएँ आखिरमा त्यही भयो। मैले अक्सिजन झिक्दिएको थिएँ, कमी भएर छटपटेर मरितो। आखिरमा मेरै जित भयो।